Okay, so very warm welcome to everyone there in Nepal.
So, तपाईँहरू जो जति नेपालमा हुनुहुन्छ, तपाईँहरू सबैजनालाई एकदम न्यानो स्वागत गर्न चाहन्छु।
As you see, my name is Roger Jacobs. I am from England.
अनि मेरो नाम रोजर ज्याकब्स हो र म इङ्ल्यान्डबाट आएको हुँ।
And I've been teaching GMBI for about 3 years.
अनि जिएमबिआईमा मैले सिकाएको लगभग अब 3 वर्ष हुन्छ।
And today and for the next couple of weeks, we are going to look at the Gospel of John.
अनि आजदेखि अबको केही हप्तासम्ममा हामी युहन्नाको सुसमाचारको पुस्तकबाट हामी अध्ययन गर्नेछौँ हामी।
So the Gospel of John is what we are looking at.
युहन्नाको सुसमाचारको पुस्तकबाट हामी अध्ययन गर्नेछौँ हामी।
And John was one of the disciples of Jesus.
अनि युहन्ना चाहिँ येशू ख्रिस्टको एकजना चेला थियो।
And sometimes he refers to himself as the disciple whom Jesus loved.
अनि युहन्नाले चाहिँ कहिलेकाहीँ चाहिँ आफूलाई आफूलाई चाहिँ के भनेर दाबी गर्छ भन्दाखेरि यो ख्रिस्टको चेला जसले येशूलाई प्रेम गर्ने चेला भनेर आफूलाई आफूलाई सम्बोधन गर्ने गर्दछ।
You see that in chapter 13, verse 23.
अनि त्यो कुरा चाहिँ हामी युहन्ना 13 अध्यायको 22 पद, did you said like John 13 verse 30 22?
Sorry, 13 verse 23.
Verse 23. त्यो कुरा चाहिँ हामी युहन्ना 13 अध्यायको हामी 23 पदमा हामी हेऱ्यौँ भने, so do you want me to read?
No, it's all right. And also we see the same phrase, the disciple whom Jesus loved, in chapter 19, verse 26.
अनि 19 पद, 19 अध्यायको 26 पदमा पनि हामी यही कुरा पाउन सक्छौँ कि जहाँ चाहिँ येशूले प्रेम गर्नुहुने चेला भनेर चाहिँ त्यहाँ युहन्ना आफूलाई आफूलाई चाहिँ यसरी सम्बोधन गरेको हामी पाउँछौँ।
So we already have three Gospels, Matthew, Mark, and Luke.
अनि हामीसँग तिनवटा सुसमाचारको पुस्तक छ त्यहाँ, मत्ती, मर्कुस, लुका।
So why do we need another one?
अनि यो तिनवटा सुसमाचारको पुस्तक हुँदा हुँदा पनि अझै हामीलाई चौथो पुस्तक चाहिँ को किन खाँचो पर्यो त?
They all tell of the life of Jesus.
किनकि यी सबै सुसमाचारको पुस्तकले चाहिँ ख्रिस्टको जीवनीको बारेमा चाहिँ यहाँ भनिरहेको हुन्छ।
So why did John write his gospel?
त्यसो हुँदाखेरि चाहिँ युहन्नाले चाहिँ फेरि चौथो सुसमाचारको पुस्तक लेख्न चाहिँ किन आवश्यकता पर्यो त?
Well, we see the reason in chapter 20 and verse 30 and 31.
अनि त्यो कुरा चाहिँ हामी युहन्ना 20 अध्यायको हामी, can you repeat the verse, chapter 20 verse?
Verse 30 and 31.
30देखि 31सम्म हामी हेऱ्यौँ भने त्यो कारण चाहिँ हामी यहाँ पाउँछौँ, युहन्ना 20 अध्यायको 30 र 31मा हामीले हेऱ्यौँ भने।
So these verses show us the reason why John wrote his gospel.
अनि युहन्नाले युहन्नाको सुसमाचारको पुस्तक लेख्नुको मुख्य कारण चाहिँ के के हो भन्दाखेरि चाहिँ हामीले युहन्ना 20को 30 र 31 पदलाई हामीले अध्ययन गऱ्यौँ भने हामी त्यहाँ प्राप्त गर्दछौँ।
See in verse, if you could read verse 30, please.
अनि यहाँ 30 पदमा यसो लेखेको छ, येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्। And 31 also.
Just 30 for now. You see, Jesus did many things, but not everything was written.
अनि यहाँ हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टले धेरै कामहरू गरे, तर सबै कुरा चाहिँ यहाँ उल्लेख गरेको छैन भनेर लेखेको छ यहाँ।
But he chose in verse 31 these things that are written that you may believe that Jesus is the Christ, the Son of God.
तर 31मा हेऱ्यौँ भने, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाममा तिमीहरूले जीवन प्राप्त होस्।
So here we see the first reason why John wrote his gospel.
अनि यो 31 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यूहन्नाले चाहिँ सुसमाचारको पुस्तक लेख्नुको प्रमुख एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो पदमा हामी पाउँदछौँ।
And he says the first reason is that we should believe that Jesus is the Christ, the Son of God.
अनि पहिलो कारण है, यूहन्नाको पुस्तक लेखिनुमा पहिलो कारण चाहिँ ताकि हामीले चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गरोस् भन्ने हेतुले यो पुस्तक लेखियो।
And the second reason is also in verse 31, that by believing we should have life through his name.
अनि दोस्रो कारण चाहिँ ताकि विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूले चाहिँ जीवन प्राप्त होस्।
So those two reasons is why he wrote this gospel.
अनि यो सुसमाचारको पुस्तक लेख्नुको प्रमुख कारण चाहिँ यी दुईवटा कारणले यो पुस्तक लेखियो।
The first is that we should believe that Jesus is the Christ, the Son of God.
पहिलो कारण चाहिँ येशू ख्रीष्ट नै ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गरोस् भनेर चाहिँ पहिलो कारण चाहिँ त्यो हो।
And the second reason is that through believing, we might have something that is life through his name.
अनि दोस्रो कारण चाहिँ ताकि विश्वासद्वारा हामीले उहाँको नाउँमा चाहिँ जीवन प्राप्त गरोस् भनेर चाहिँ यो चाहिँ दोस्रो कारण हो।
When we talk about believing, we're not just saying that we agree with certain things about Jesus.
अनि जब हामी विश्वास भन्ने शब्दलाई जब हामी निहाल्दछौँ भने येशू ख्रीष्टको केही कुरालाई मात्र हामी त्यसलाई चाहिँ विश्वास गर्छौँ भन्ने त्यसले जनाउँदैन।
The believing John talks about is a believing to life, a believing that leads to life.
तर यूहन्नाले जुन विश्वासको बारेमा चर्चा गर्छ, त्यो विश्वास भनेको चाहिँ त्यो जीवन प्राप्त गर्ने विश्वास।
You see, he is saying, if you don't have the life of Christ, you are not really believing.
अनि यहाँ के भन्दछ भन्दाखेरि यदि जीवन प्राप्त गर्ने विश्वास तपाईँमा छैन भने तपाईँले विश्वास गरिरहनु भएको छैन।
So he writes that we should believe that Jesus is the Christ, the Son of God, and that by believing, sorry, and that by believing we should have life through his name.
त्यही भएर त्यसकारण यूहन्नाले के भन्दछ भन्दाखेरि हाम्रो विश्वास चाहिँ येशू नै परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर पहिलो विश्वास चाहिँ त्यो हुनु पर्यो र त्यो विश्वासद्वारा तपाईँ र मैले चाहिँ जीवन प्राप्त गर्न सक्नेछौँ। र यी दुईटा प्रमुख कारण चाहिँ यूहन्नाले चाहिँ यो कुरालाई चाहिँ जोड दिँदछ।
When we look at the other Gospels,
जब हामी अरू सुसमाचारको पुस्तकहरूलाई जब हामी हेर्छौँ भने,
they all speak about different characteristics of the life of Jesus.
अनि ती अरू सुसमाचारको पुस्तकहरूले चाहिँ येशू ख्रीष्टको अरू विशेषताहरूको बारेमा त्यहाँ चर्चा गरेको हामी पाउँछौँ त्यहाँ।
For example, Matthew shows Christ as the king in his kingdom.
अनि उदाहरणको लागि चाहिँ मत्तीले चाहिँ त्यो मत्तीको सुसमाचारको पुस्तकमा चाहिँ येशू ख्रिस्टलाई चाहिँ राजा है, उहाँको राज्य यो संसारमा लिएर आएको अथवा उहाँ चाहिँ राजा हुनुहुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गर्दछ।
In Mark, we see Christ as the servant. He is always busy doing the work of God.
अनि मर्कुसको पुस्तकमा जब हामी हेर्छौँ भने त्यहाँ चाहिँ येशू ख्रिस्टलाई चाहिँ एउटा सेवक है, जहिले सेवा येशू सेवामा उहाँले आफ्नो समय दिइरहेको एउटा सेवकको रूपमा चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गरेको हामी पाउँछौँ।
And then Luke, he looks at Christ as the Son of Man.
अनि जब लुकाको पुस्तकलाई जब हामी निहाल्छौँ भने लुकाको पुस्तकले चाहिँ येशू ख्रिस्टलाई चाहिँ एउटा मानिसको पुत्रको रूपमा चाहिँ त्यहाँ प्रस्तुत गरेको हामी पाउँछौँ।
So you have these different ways of looking at Christ.
अनि येशू ख्रिस्टलाई विभिन्न दृष्टिकोणबाट चाहिँ त्यहाँ हेर्न सक्छौँ हामीले।
But John looks at Jesus as the Son of God.
तर युहन्नाको दृष्टिकोणबाट चाहिँ येशूलाई चाहिँ एउटा परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने यो दृष्टिकोणबाट चाहिँ युहन्नाले चाहिँ प्रस्तुत गर्दछ।
John looks into heaven itself.
अनि युहन्ना उहाँ स्वयं आफैले नै त्यो स्वर्ग को दर्शनहरू, स्वर्गलाई हेरेको कुराहरू हामीलाई थाहा छ त्यो कुराहरू।
If we go into the book of Revelation, chapter 4,
हामी प्रकाशको पुस्तक 4 अध्यायलाई हामी हेर्ने हो भने,
this is also written by John, the same John as wrote the Gospel.
अनि यो प्रकाशको पुस्तक पनि जुन युहन्नाको सुसमाचार लेख्ने लेखक युहन्ना हुनुहुन्छ, त्यही युहन्नाले नै यो प्रकाशको पुस्तक पनि लेखेको हो।
In chapter 1, he sees a vision of Jesus.
अनि पहिलो अध्यायमा त्यहाँ येशू ख्रिस्टको एउटा दर्शन युहन्नाले देख्दछ।
In chapters 2 and 3, we read of the messages to the seven churches.
अनि प्रकाश 2 र 3 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ सातवटा मण्डलीलाई चाहिँ त्यो सन्देश त्यहाँ दिएको कुराहरू हामी देख्न पाउँछौँ।
Then in chapter 4, John is taken into heaven.
अनि यो प्रकाश 4 अध्यायलाई हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ युहन्ना उहाँ चाहिँ आफै आफूलाई उहाँ चाहिँ स्वर्गमा उठाइलगेको कुराहरू हामी यहाँ पाउँछौँ यहाँ।
And he sees incredible things.
अनि त्यो स्वर्गमा चाहिँ ती एकदम अलौकिक दृश्यहरू चाहिँ युहन्नाले चाहिँ अवलोकन गर्दछ।
He sees a throne.
त्यहाँ सिंहासन देख्दछ युहन्नाले।
He sees a rainbow.
त्यहाँ पुरै इन्द्रेणीहरू।
And around the throne, he sees 24 elders.
अनि त्यो सिंहासनको वरिपरि 24 धर्मगुरुहरू त्यहाँ देख्दछन्।
And then he sees four living creatures.
अनि त्यसपछि चाहिँ त्यहाँ चारवटा एउटा जीवित प्राणीहरू त्यहाँ देख्दछन् त्यहाँ।
You see in verse 7, the first living creature was like a lion.
अनि पहिलो त्यो प्राणी चाहिँ सिंह जस्तै थियो।
Now, a lion is the king of animals.
अनि यो सिंह भनेको त सबै जीव जनावरको राजा भनेर चाहिँ भनिन्छ।
राजा. A lion is strong.
अनि यो सिंहको चरित्रलाई हामी हेर्ने हो भने एकदम बलवान हुन्छ सिंह।
This corresponds to the Gospel of Matthew as Christ the King.
अनि यो यसले चाहिँ येशूलाई अथवा माफ गर्नुहोला, यो सिंहको दृश्यले चाहिँ केसँग त्यसले चाहिँ मेल खाँदछ भन्दाखेरि मत्तीको सुसमाचारको पुस्तक जसले चाहिँ येशू आफूलाई चाहिँ एउटा राजाको रूपमा प्रस्तुत गरेको हामी पाउँदछौँ त्यहाँ।
Back in Revelation 4, verse 7, the second living creature was like an ox.
अनि दोस्रो प्राणी चाहिँ बहर जस्तै भनेर चाहिँ त्यहाँ लेखिएको छ। बहर भन्दै गर्दाखेरि एउटा गोरु जस्तै नै होइन, तपाईँले त्यसरी बुझ्नु होला।
An ox is, he works hard, he's a servant.
अनि यो अब नेपालीमा यहाँ बहर भनेको छ होइन, अथवा गोरु भनौँ न होइन, हामीले बुझ्ने भाषामा गोरु चाहिँ एकदम काम गर्न होइन, हलो जोत्न चाहिँ एकदम काम लाग्छ होइन।
This corresponds to the Gospel of Mark, where Christ is seen as a servant.
अनि मर्कुसको पुस्तकमा जसरी येशू ख्रिस्टलाई एउटा सेवक होइन, सेवा गर्न आएको सेवकको रूपमा प्रस्तुत गरिएको छ, अनि यो प्रकाशको पुस्तकमा त्यो दोस्रो प्राणी जसरी त्यहाँ गोरु जस्तै भनेर त्यहाँ प्रस्तुत गरेको छ, त्योसँग हामी सम्बन्धित, त्योसँग मेल हामी खान सक्छौँ हामी।
The third living creature has the face of a man.
अनि तेस्रो प्राणी चाहिँ प्रकाश 4को 7मा के लेखेको छ भन्दाखेरि मानिसको अनुहार जस्तै भनेर भनेको छ यहाँ।
This corresponds with the Gospel of Luke, where Christ is shown as the Son of Man.
अनि यो तेस्रो प्राणी चाहिँ मानिसको अनुहार जस्तै भन्ने कुराले चाहिँ केसँग त्यसले सम्बन्ध गर्छ भन्दाखेरि लुकाको सुसमाचारको पुस्तक, जसले येशू ख्रिस्टलाई चाहिँ मानिसको पुत्र भनेर त्यहाँ सम्बोधन गरेको छ, मानिसको पुत्र भनेर प्रस्तुत गरेको छ।
And then the fourth living creature was like a flying eagle.
अनि ती 7 पदमा चौथो प्राणी चाहिँ उडिरहेको गरुड जस्तै भनेर लेखिएको छ त्यहाँ।
This corresponds to the Gospel of John.
अनि यो गरुडले चाहिँ युहन्नाको सुसमाचारको पुस्तकसँग चाहिँ यसले सम्बन्ध राख्दछ यसले।
Where Christ is shown as the Son of God.
जहाँ चाहिँ येशू ख्रिस्टलाई चाहिँ एउटा परमेश्वरको पुत्र भनेर त्यहाँ प्रस्तुत गरेको छ त्यहाँ।
So four living creatures, but one throne.
अनि त्यहाँ चाहिँ चारवटा प्राणी तर एउटै सिंहासन।
And Christ is upon the throne.
अनि त्यो सिंहासनमा चाहिँ येशू त्यहाँ विराजमान हुनुहुन्थ्यो त्यहाँ।
So when we go back into the Gospel of John,
र जब हामी युहन्नाको पुस्तकलाई फेरि हामी फर्केर हामी हेर्छौँ,
in chapter 1,
युहन्ना 1 अध्यायमा हेऱ्यौँ भने,
John does not start with the birth of Jesus.
अनि युहन्नाले को पहिलो अध्यायमा चाहिँ येशू ख्रिस्टको जन्मबाट चाहिँ त्यहाँ सुरु गरेको हामी पाउँदैनौँ त्यहाँ।
We see in verse 1, he starts with the Word.
अनि त्यहाँ पहिलो युहन्ना 1 अध्यायको 1 पदमा हेऱ्यौँ भने त्यहाँ चाहिँ केबाट सुरु गर्छ भन्दाखेरि वचन भन्ने शब्दबाट सुरु हुँदछ त्यहाँ।
And he says, "In the beginning was the Word, the Word was with God, and the Word was God."
अनि त्यो पहिलो पदमा हेऱ्यौँ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर त्यहाँ लेखिएको छ।
He does not go to Abraham or to Adam.
अनि जसरी अरू सुसमाचारको पुस्तकमा लेखिए जस्तै अब्राहम अथवा आदमको वंशावलीमा त्यहाँ जाँदैन त्यहाँ।
He goes even further back to the beginning. Dear brother, can you hear me? I think there was a technical problem just for a moment there. Can you still hear me?
Samuel, we couldn't hear him.
I can translate as long as he won't come back. Yeah.
Yeah, or another way is for him just to use audio.
Yeah. Samuel, तिमीले अडियो मात्रै युज गर्दा हुन्छ if video भएको छैन भने है। I cannot hear him.
No.
I think he's back. Yeah.
Hello, Samuel, are you there?
माफ गर्नु होला, यहाँ नेटवर्क नै कस्तो अनस्टेबल भएछ क्या यहाँ।
त्यसो भयो भने बेलामा अनि अडियो मात्रै राख्दा पनि हुन्छ भन्दै हुनुहुन्छ है।
ए, ओके, हुन्छ, हुन्छ।
Okay, I think we can continue.
Thank you. Thank you very much. So John goes right to the beginning, the Word.
सो हामीले यहाँ पहिलो पदमा हेऱ्यौँ भने चाहिँ युहन्नाले चाहिँ त्यो आदिमा वचन, त्यो सुरुमै वचन थियो भन्ने त्यो दृष्टिकोणबाट चाहिँ प्रस्तुत गर्दछ यहाँ।
And he says the Word was with God and the Word was God.
अनि यहाँ के भयो, त्यो वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर त्यहाँ उल्लेख गरेको छ।
And then in verse 14, we read this.
अनि 14 पदमा तल आएर हामी हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ।
We read that the Word, that is God, was made flesh and lived among us.
अनि त्यहाँ 14 पदमा हेऱ्यौँ भने चाहिँ अनि त्यो जुन वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँले चाहिँ देहधारी अथवा देह धारण गरेर हाम्रो बिचमा उहाँ चाहिँ बास गर्नुभयो भनेर त्यहाँ हामी पाउँछौँ त्यहाँ।
So the Word became Jesus.
अनि त्यो वचन चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुभयो अथवा येशू ख्रीष्ट चाहिँ त्यो वचन देह धारण गरेर आउनुभयो भन्ने त्यसले अर्थ जनाउँदछ।
And he lived among us on this world, in this world.
अनि उहाँ चाहिँ यस संसारमा हाम्रो बिचमा उहाँ बास गर्नुभयो।
And it says that we saw his glory.
अनि यहाँ के लेखेको छ भन्दाखेरि मानिसहरूले उहाँको महिमा देखे।
So when we see Jesus, we are seeing God and we are seeing the glory of God.
अनि जब हामी येशू ख्रीष्टलाई हामी निहाल्छौँ भने, हामी उहाँलाई जब हेर्छौँ भने हामीले चाहिँ परमेश्वर स्वयंलाई हामीले देखिरहेको हुन्छौँ र उहाँको महिमालाई हामीले देखिरहेको हुन्छौँ।
Let me show you a verse in John chapter 14.
अब यूहन्ना 14 अध्यायमा हामीले हेऱ्यौँ भने 14 अध्यायको
Jesus is talking with his disciples.
जहाँ चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग चाहिँ यसरी कुराकानी गरिरहेको छ।
And in verse 8, one of them, Philip, he says, "Lord, show us the Father, and it is enough."
अनि फिलिपले चाहिँ येशू ख्रीष्टलाई यसरी भन्दछ, "हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ" भनेर भन्दछ।
And Philip is saying, "Jesus, show us God. If you show us God, everything will be all right."
अनि फिलिपले के भन्छ भन्दाखेरि, येशू, हामीलाई पिता देखाइदिनुहोस्, पिता परमेश्वर देखाइदिनुहोस्, त्यति भयो भने हामीलाई पुग्छ भनेर भन्दछ।
Now, see how Jesus answers this in verse 9.
अनि 9 पदमा येशूले कसरी उत्तर दिँदछ हामी हेर्न सक्छौँ हामी।
Jesus is a little bit disappointed. He says, "Have I been so long with you, Philip, and yet you do not know me?"
अनि येशू ख्रीष्ट चाहिँ अलिकति दुखी भएर फिलिपलाई के भन्छ भन्दाखेरि, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ भनेर भन्दछ।
And Jesus says, "If you have seen me, you've seen the Father."
अनि येशू ख्रीष्टले फेरि के भन्दछ भन्दाखेरि, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ।
If you have seen Jesus, you have seen God.
तपाईँले येशूलाई देख्नुभएको छ भने तपाईँले पितालाई देख्नुहुनेछ।
Now, Philip had seen Jesus as a good teacher.
फिलिपले चाहिँ येशू ख्रिस्टलाई चाहिँ एउटा असल शिक्षकको रूपमा चाहिँ हेरिरहेको थियो।
Philip had seen Jesus as a person who did miracles.
फिलिपले चाहिँ येशू ख्रिस्टलाई चाहिँ एउटा आश्चर्य कर्म गर्ने व्यक्तिको रूपमा चाहिँ हेरिरहेको थियो।
But Philip had not yet seen that Jesus was God in the flesh.
तर फिलिपको त्यो मन मस्तिष्कमा चाहिँ कहिले पनि आएको थिएन कि येशू ख्रिस्ट चाहिँ परमेश्वर जो चाहिँ देह धारण गरेर चाहिँ मानिसको रूपमा यसरी आउनु भएको भनेको त्यो कुरा चाहिँ उसको मन मस्तिष्कमा चाहिँ कहिले पनि उसले चाहिँ पुगेको थिएन, सोचेको थिएन उसले।
How do we see Jesus?
आज तपाईँहरूले पनि येशू ख्रिस्टलाई कसरी तपाईँले हेर्दै हुनुहुन्छ?
Do we see Jesus as God?
के तपाईँ र मैले येशू ख्रिस्टलाई परमेश्वर भनेर तपाईँ र मैले हेर्दैछौँ कि छैनौँ?
This is why John wrote his gospel.
यसै कारण युहन्नाले चाहिँ यो युहन्नाको सुसमाचार पुस्तक चाहिँ लेख्यो।
Said, "I write these things that you may believe that Jesus is the Christ, the Son of God."
अनि मैले तिमीहरूलाई चाहिँ यस हेतुले यो पुस्तक लेखेँ कि तिमीहरूले चाहिँ विश्वास गरोस् कि येशू नै परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर।
Now, what I'm going to do now, we're going to look at something that Jesus said.
अब येशू ख्रिस्टले भन्नुभएको केही कुरालाई चाहिँ आज तपाईँहरूलाई म यहाँ भन्न गइरहेको छु।
Something that Jesus said to show that he is God.
अनि येशू ख्रिस्टले आफूलाई आफूलाई परमेश्वरको रूपमा प्रस्तुत गरेको केही वाक्यहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु।
In English, it's two very short words, "I am."
अनि त्यो वाक्य चाहिँ म नै हुँ, म नै हुँ भने इङ्ग्लिसमा त दुईवटा I am भनेर आइहाल्यो। नेपालीमा चाहिँ म नै हुँ भन्ने शब्दमा त्यहाँ चाहिँ उल्लेख गरेको हामी पाउँछौँ।
म नै हुँ. Is that right?
म नै हुँ है साइरा दिदी, मिल्यो?
म नै हुँ. I am.
त्यहाँ ठ्याक्क त्यो के लेखेको छ साइरा, तपाईँलाई याद छ? म नै हुँ भन्ने नै हो।
म नै हुँ। म नै हुँ।
म नै हुँ।
Who I am. And when Jesus used these words, "I am,"
अनि जब येशू ख्रिस्टले म म नै हुँ भन्ने शब्द प्रयोग गर्नुभयो,
we go back into the book of Exodus, chapter 3.
अनि यो भन्दै गर्दाखेरि चाहिँ यसले हामीले चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि प्रस्थान 3 अध्यायको।
This is where Moses, he met God in the burning bush.
अनि यो चाहिँ जहाँ मोशा चाहिँ होइन त्यो जलिरहेको पोथ्रामा चाहिँ जब परमेश्वरले उहाँलाई भेट्नुभयो।
And God told Moses, "You're going to take the people out of Egypt."
अनि परमेश्वरले चाहिँ मोशालाई भन्दै हुनुहुन्थ्यो कि तिमीहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्र देशदेखि बाहिर लानेछौ भनेर भन्दै हुनुहुन्थ्यो।
And then Moses said, "Well, who shall I say is sending me?"
अनि मोशाले सोधिरहेको थियो कि मलाई कसले पठायो भन्दाखेरि चाहिँ मलाई सोध्यो भने म के उत्तर दिउँ भनेर चाहिँ मोशाले चाहिँ प्रश्न सोधिरहेको थियो।
He is asking God, "What is your name?"
अनि मोशाले सोध्दै थियो कि परमेश्वर, तपाईँको नाम चाहिँ के हो त भनेर त्यहाँ सोधेको हामी पाउँछौँ।
And then in Acts chapter 3, verse 14, God tells Moses what his name is.
अनि प्रस्थान 3 प्रस्थान 3को 14मा त्यहाँ चाहिँ परमेश्वरले मोशालाई यसरी उत्तर दिन्छ।
And God said to Moses, "I am who I am."
अनि यहाँ यसरी लेखेको छ, म हुँ जो म हुँ भनेर भन्दछ त्यहाँ।
And say to the children of Israel, I am has sent me to you.
अनि इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो।
So we see that God is calling himself I am.
अनि यहाँ हेऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ आफूलाई आफूलाई चाहिँ म हुँ भनेर चाहिँ परिचय दिएको हामी पाउँछौँ।
Now, when we go back into John,
अब फेरि हामी युहन्नाको पुस्तकमा हामी फर्केर हेऱ्यौँ भने हामीले
Jesus uses these words, I am.
अनि येशूले पनि म हुँ भन्ने शब्द चाहिँ यहाँ प्रयोग गरेको हामी पाउँछौँ यहाँ।
And he uses them to show that he is God.
अनि म हुँ भन्ने शब्द जब त्यहाँ प्रयोग गर्दाखेरि चाहिँ येशू ख्रिस्टले चाहिँ आफूलाई आफूलाई चाहिँ म चाहिँ परमेश्वर हुँ है भनेर चाहिँ त्यहाँ परिचय दिएको हामी पाउँछौँ त्यहाँ।
And he uses them nine times.
अनि यो म हुँ भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ नौ पटकसम्म त्यहाँ चाहिँ दोहोरिएको हामी पाउँछौँ त्यहाँ।
The first is in chapter 4.
अनि पहिलो चाहिँ युहन्ना 4 अध्यायमा हेऱ्यौँ भने
Jesus is speaking to a woman at the well in Samaria.
अनि युहन्ना 4 अध्यायमा हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ येशू ख्रिस्ट चाहिँ एउटा सामरियामा एउटा त्यो सामरियाको स्त्रीसँग चाहिँ सामरी स्त्रीसँग चाहिँ त्यहाँ कुरा गरेको हामी पाउँछौँ त्यहाँ।
They talk about living water.
अनि जहाँ चाहिँ एउटा जिउँदो पानीको विषयमा त्यहाँ कुरा गरेको छ त्यहाँ।
They talk about worshipping God.
अनि त्यहाँ चाहिँ परमेश्वरको आराधना कसरी गर्ने भन्ने विषयमा त्यहाँ चर्चा गरेको हामी पाउँछौँ।
And then in verse 25, the woman says to him, I know Messiah comes who is called Christ.
अनि त्यहाँ 25 पदमा हेऱ्यौँ भने चाहिँ त्यो स्त्रीले येशूलाई के भन्छ भन्दाखेरि, म जान्दछु कि मसिह आउनुहुन्छ जसलाई ख्रिस्ट भनिन्छ भनेर भन्छ त्यहाँ।
In verse 26, Jesus says, I who speak to you am Christ.
अनि येशू ख्रिस्टले 26 पदमा हेऱ्यौँ भने येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ।
So to this woman, Jesus revealed himself as the Christ.
अनि यो सामरी स्त्रीसँग चाहिँ येशू ख्रिस्टले आफूलाई आफूलाई म चाहिँ ख्रिस्ट हुँ भनेर चाहिँ परिचय दिएको हामी पाउँछौँ त्यहाँ।
He said, I am the Christ.
म ख्रिस्ट हुँ भनेर चाहिँ त्यहाँ परिचय दिएको छ त्यहाँ।
I am the anointed of God.
म चाहिँ ख्रिस्ट परमेश्वरद्वारा अभिषेक गरिएको, ख्रिस्टको अर्थ त अभिषेक गरेको हो नि त। अनि परमेश्वरद्वारा अभिषेक गरिएको ख्रिस्ट म नै हुँ भनेर भन्दछ त्यहाँ।
The second time Jesus says, I am, is in chapter 6.
अनि दोस्रो पटक येशूले आफूलाई आफूलाई म हुँ भनेर प्रकट गरेको चाहिँ हामी यो 6 अध्यायमा हेऱ्यौँ भने
Jesus had fed 5,000 people with five loaves and two fish.
जहाँ येशू ख्रिस्टले चाहिँ पाँचवटा रोटी र दुईवटा माछाले चाहिँ 5,000 जनाभन्दा बढीलाई खुवाउनु भएको एउटा दृश्य हामी पाउँछौँ यहाँ।
He then goes to the other side of the lake and the people follow him.
त्यसपछि पारिपट्टिको डुङ्गाबाट चाहिँ अनि पारिपट्टि येशू ख्रिस्टहरू उहाँहरू जानुहुन्छ हुन्छ।
And the people say, Lord, give us food.
त्यसपछि मानिसहरूले भन्दछ कि मालिक अथवा प्रभु, हामीलाई खाना दिनुहोस्।
But Jesus was not thinking about physical food, but spiritual food.
तर येशू ख्रिस्टले चाहिँ आत्मिक खानाको विषयमा त्यहाँ कुरा गरेको हामी कुरा गरिरहेको छ त्यहाँ खास।
Verse 33, Jesus says, The bread of God is he who comes down from heaven and gives life to the whole world.
अनि 33 पदमा हेऱ्यौँ भने, किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ।
And they said, Lord, "We want this bread."
अनि मानिसहरूले भनिरहेको थियो कि प्रभु, यो रोटी सधैँ हामीलाई दिनुहोस् भनेर भनिरहेको छ त्यहाँ।
And then in verse 35, Jesus says to them, "I am the bread of life."
अनि 35 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ।
Jesus is the bread that gives life to the whole world.
अनि येशू ख्रिस्ट चाहिँ त्यो जीवनको रोटी हुनुहुन्छ जसले चाहिँ सारा संसार भएका मानिसहरूलाई चाहिँ जीवन दिँदछ त्यहाँ।
He said, "I am the bread of life."
अनि म नै जीवनको रोटी हुँ भनेर त्यहाँ चाहिँ व्याख्या गरेको छ त्यहाँ।
He who comes to me will never hunger, and he who believes in me will never thirst.
अनि जो जति मकहाँ आउँछ उनीहरू कहिले पनि भोकाउने छैन, जो जतिले उहाँ मलाई विश्वास गर्छ कहिले पनि तिर्खाउने छैन भनेर त्यहाँ लेखिएको छ त्यहाँ।
The third time Jesus says, "I am," is in chapter 8.
अनि तेस्रो पटक येशू ख्रिस्टले म हुँ भनेर चाहिँ त्यहाँ परिचय दिएको घटना चाहिँ यो यूहन्ना 8 अध्यायमा हामी पाउँछौँ।
A woman had been caught in adultery.
अनि यो घटनामा चाहिँ एउटा स्त्री जसलाई चाहिँ व्यभिचारको क्रममा चाहिँ त्यहाँ चाहिँ पक्रिएको एउटा दृश्य छ यहाँ।
She was in sin.
अनि त्यो स्त्री चाहिँ पापमा छ त्यहाँ।
She was in darkness.
अनि त्यो स्त्री चाहिँ एकदम अन्धकारमा छ त्यहाँ।
Jesus spoke to her.
अनि येशू ख्रिस्टले त्यस स्त्रीलाई यसरी बोल्नुभयो।
And in verse 12, he said, "I am the light of the world."
येशू ख्रिस्टले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ।
This woman was in the darkness of sin.
अनि त्यो स्त्री चाहिँ पापको अन्धकारमा त्यहाँ छन्।
But Jesus said, "I am the light of the world."
तर येशू ख्रिस्टले त्यो स्त्रीसँग चाहिँ म चाहिँ संसारको ज्योति हुँ भनेर त्यहाँ परिचय दिएको छ त्यहाँ।
He who follows me will not walk in darkness, but will have the light of life.
मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भनेर त्यहाँ येशू ख्रिस्टले भन्नुहुन्छ।
Jesus says the same thing in chapter 9, verse 5.
अनि येशू ख्रिस्टले त्यही कुरा चाहिँ 9 अध्यायको 5 पदमा पनि उहाँले त्यसरी नै भन्नुहुन्छ उहाँले।
He says, "As long as I am in the world, I am the light of the world."
म संसारमा रहुन्जेल म संसारको ज्योति हुँ।
And chapter 9 speaks about a man who was born blind.
अनि यो 9 अध्यायमा हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ एउटा व्यक्ति जो चाहिँ जन्मदेखि नै एउटा दृष्टिविहीन को अवस्थामा हामी देख्न पाउँछौँ, एउटा अन्धो अवस्था।
He had never seen anything.
अनि जन्मेदेखि नै एउटा दृष्टिविहीन भएर जन्मेको कारणले गर्दाखेरि त्यो बाहिरको कुराहरू जिन्दगीमा कहिले पनि उसले देख्न पाएको छैनन्।
But Jesus gave him sight because he is the light of the world.
अनि येशू ख्रिस्टले त्यस दृष्टिविहीनलाई, त्यो अन्धोलाई एउटा दृष्टि एउटा दिनुभयो। किन भन्दाखेरि येशू ख्रिस्ट उहाँ संसारको ज्योति हुनुहुन्छ।
And to everyone who is in spiritual darkness, Jesus gives light.
अनि जो जति संसारमा भएका जो जति आत्मिक अन्धोपनमा है, अन्धकारको यो आत्मिक अन्धोपनमा छन् भने येशू ख्रिस्ट चाहिँ ती व्यक्तिहरूको लागि चाहिँ एउटा ज्योति हुनुहुन्छ उहाँ चाहिँ।
In chapter 10, we see the fourth time Jesus says, "I am."
अनि यो 10 अध्यायमा हामी हेऱ्यौँ भने यहाँ चौथो पटकसम्म येशू ख्रिस्टले आफूलाई चाहिँ म हुँ भनेर परिचय दिएको छ यहाँ।
Chapter 10, verse 9, Jesus says, "I am the door."
अनि यो 10 अध्यायको 9 पदमा के लेखेको छ भन्दाखेरि ढोका म नै हुँ भनेर यहाँ येशू ख्रीष्टले परिचय गर्नु दिनुहुन्छ।
I am the door. By me, if any man enter in, he will be saved and will go in and out and find pasture.
अनि ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ।
What do you do with a door?
अनि ढोकाको काम चाहिँ के हो? ढोकाको काम चाहिँ के हुनसक्छ?
You open the door.
ढोका तपाईँ के गर्नुहुन्छ? तपाईँ चाहिँ ढोका खोल्नुहुन्छ तपाईँ, होइन?
You open the door and you walk through to the other side.
अनि अब तपाईँहरूलाई फेरि म पनि एउटा उदाहरण दिउँ न, होइन, उठेर। अब यहाँ के गर्नुहुन्छ, गर्नुपर्ने छ? हेर्नुहोस् त, ढोका, ए मेरो ढोका त बन्द पो रहेछ त। ढोका खोल्नुहुन्छ, होइन? अनि ढोकाबाट तपाईँ भित्र छिर्नुहुन्छ, तर म त बाहिर जानु त भएन अहिले यहाँ। तपाईँहरूलाई फेरि भन्नु पऱ्यो फेरि यहाँ।
You don't just look at the door, you go through the door.
अनि तपाईँ ढोका द्वारा तपाईँ चाहिँ भित्र पस्नुहुन्छ तपाईँ।
Jesus is the door that leads into the kingdom of God.
अनि येशू ख्रीष्ट चाहिँ त्यो ढोका हुनुहुन्छ जसद्वारा चाहिँ जब हामी छिर्यौँ भने चाहिँ हामी चाहिँ उहाँको राज्यमा, स्वर्गको राज्यमा हामी चाहिँ प्रवेश हामी गर्न पाउनेछौँ हामीले।
Also in chapter 10, he says, and this is number 5, he says in verse 11, sorry.
Sorry, okay. 10को या 11 पदमा यहाँ यसरी लेखिएको छ त्यहाँ।
So this is the fifth time. In verse 11, he says, sorry, he says, "I am the good shepherd."
यो चाहिँ यो चाहिँ पाँचौँ पटक येशू ख्रीष्टले भन्नुहुन्छ। सरी।
Sorry, sorry, sorry. The fifth Jesus says in verse 11, he says, "I am the good shepherd."
You go ahead, yeah. अनि पाँचौँ पटक येशू ख्रीष्टले आफूलाई आफूलाई चाहिँ म हुँ भनेर चाहिँ त्यहाँ प्रकट गरेको चाहिँ कसरी पाउँछ भन्दाखेरि म असल गोठालो हुँ भनेर चाहिँ परिचय दिएको छ यहाँ।
What does the good shepherd do?
अनि असल गोठालोको भूमिका चाहिँ के हुँदछ?
He gives his life for the sheep.
असल गोठालोले भेडाहरूको लागि चाहिँ बलिदान दिन्छ, आफ्नो जीवन दिन्छ।
As he says in verse 15, "I lay down my life for the sheep," the end of the verse.
अनि 15 पदमा यहाँ यसो लेखेको छ, अनि भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु भनेर भन्छ यहाँ।
This is the good shepherd. He doesn't just look after the sheep, he lays down his life for them.
अनि असल गोठालोले चाहिँ उहाँले चाहिँ भेडाहरूको वास्ता मात्र गर्दैनन्, तर भेडाहरूको लागि चाहिँ आफ्नो प्राण पनि दिँदछ।
And if we are pastors, if we are pastors of God's people, we must also lay down our lives for them.
अनि हामी पास्टर्सहरूले पनि हाम्रो भेडाहरूको लागि चाहिँ हामीले आफ्नो प्राण हामीले दिनुपर्छ हामीले।
Number 6, is it number 6? Yeah, number 6 is in chapter 11.
अनि छैटौँ पटकमा जहाँ म हुँ भनेर प्रस्तुत गरेको छ, हामी त्यो चाहिँ 11 अध्यायमा हेऱ्यौँ भने
Jesus hears that his friend Lazarus is sick.
अनि येशू ख्रीष्टले चाहिँ लाजरस, होइन, उहाँको साथी चाहिँ बिरामी छन् भन्ने यो खबर येशूले सुन्नुहुन्छ।
But he doesn't go there straight away.
तर येशू ख्रीष्ट त्यो खबर पाउन साथ तुरुन्तै लाजरसलाई भेट्न जाँदैनन्।
He waits. And in the meantime, Lazarus dies.
अनि येशू ख्रिस्ट पर्खिनुहुन्छ र पर्खिने क्रममा चाहिँ लाजरस चाहिँ मर्दछ।
And when Jesus arrives at the house,
अनि जब येशू ख्रिस्ट चाहिँ लाजरसको घरमा आइपुग्छ,
Martha, the sister of Lazarus, she rebukes Jesus.
अनि मार्था, जो चाहिँ लाजरसको बहिनी होइन, दिदी बहिनी थियो, मार्थाले चाहिँ येशू ख्रिस्टलाई चाहिँ गाली गर्दछ।
She says in verse 21, "Lord, if you had been here, my brother would not have died."
अनि 21 पदमा मार्थाले के भन्छ भन्दाखेरि, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरा भाइ मर्ने थिएन।
In verse 23, Jesus says, "Your brother will rise again."
अनि 23 पदमा येशूले के भन्नुहुन्छ भन्दाखेरि, तिम्रो भाइ फेरि जीवित हुनेछ।
Martha says, "Well, I know that he will rise again in the resurrection at the last day."
अनि मार्थाले के भन्छ भन्दाखेरि, म जान्दछु कि त्यो अन्त्यको दिनमा, दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ।
So Martha is thinking about a day that is far, far away in the future.
अनि मार्थाले चाहिँ जीवित भई उठ्नेछ भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ अन्तिमको दिनहरूमा, अन्त्यको दिनहरूमा चाहिँ मेरो भाइ चाहिँ फेरि जीवित भई उठ्नेछ भनेर चाहिँ यसरी अड्कल गरिरहेको थियो, सोचिरहेको थियो।
Jesus says to her, "Not in the last day, not in the future."
अनि येशू ख्रिस्टले भन्दै हुनुहुन्थ्यो कि येशू ख्रिस्टले चाहिँ अन्तिम दिनमा पनि होइन, भविष्यमा पनि होइन।
Jesus said, "Now, today, I am the resurrection and the life."
अनि येशू ख्रिस्टले भन्दै हुनुहुन्छ कि अहिले होइन, आजै पुनरुत्थान र जीवन म नै हुँ।
You see that in verse 25.
अनि यो 25 पदमा त्यहाँ उल्लेख गरेको छ।
"He who believes in me, even though he was dead, yet shall he live."
मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ।
Even those who are dead in sin, Jesus can raise up to new life.
अनि जो जति व्यक्तिहरू चाहिँ पापमा मरेका व्यक्तिहरू पनि उहाँले तिनीहरूलाई चाहिँ फेरि जीवित पार्न सक्नुहुन्छ उहाँले।
He can do this because he is today, now, the resurrection and the life.
अनि उहाँले यो गर्न सक्नुहुन्छ, किन भन्दाखेरि उहाँ चाहिँ आज अनि अहिले नै उहाँ चाहिँ पुनरुत्थान र जीवन चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
Jesus demonstrates this by going to the grave of Lazarus and telling Lazarus to come out.
अनि येशू ख्रिस्टले यो कुरा चाहिँ कसरी देखाउनुहुन्छ भन्दाखेरि लाजरसको त्यो गुफामा गएर चाहिँ उहाँले भन्नुहुन्छ उहाँले।
And Lazarus, when he heard the word of Jesus, even though he was dead, he came back to life.
अनि लाजरस जो चाहिँ मरेको अवस्थामा जब येशू ख्रिस्टको वचनलाई लाजरसले सुने, त्यो मरेको अवस्थाबाट जीवित भई ऊ आयो लाजरस।
Jesus can raise the dead to new life.
येशू ख्रिस्टले ती मरेका व्यक्तिहरूलाई चाहिँ फेरि नयाँ जीवनमा उहाँले चाहिँ उठाउन सक्नुहुन्छ उहाँले।
Number 7 is found in chapter 14.
अनि चौथो पटक येशूले आफूलाई आफूलाई म हुँ भनेर प्रस्तुत गरेको घटना चाहिँ हामी 14 अध्यायमा, यूहन्ना 14 अध्यायमा हामी पाउँछौँ।
Jesus is telling his disciples that he is going away.
अनि येशू ख्रिस्टले चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो, अब म जानेछु म अब।
And the disciples say, "Well, how do we know the way?"
अनि येशू ख्रिस्टले भन्दै हुनुहुन्थ्यो, हामी त्यो बाटो चाहिँ कसरी थाहा गर्ने त?
Verse 6, Jesus says, "I am the way, the truth, and the life."
अनि येशू ख्रिस्टले भन्दै हुनुहुन्थ्यो तिनीहरूलाई, बाटो, सत्य र जीवन म नै हुँ।
You want to know the way? Jesus is the way.
तपाईँहरूलाई चाहिँ त्यो बाटो तपाईँहरू खोज्दै हुनुहुन्छ भने येशू ख्रिस्ट नै बाटो हुनुहुन्छ।
You want to know the truth? Jesus is the truth.
तपाईँलाई सत्य जान्नु छ, येशू ख्रिस्ट नै सत्य हुनुहुन्छ।
You want to know the life? Jesus is the life.
तपाईँलाई जीवन जान्नु छ, येशू ख्रिस्ट नै जीवन हुनुहुन्छ।
Number 8 is in chapter 15.
अनि 15 अध्यायमा हेऱ्यौँ भने त्यहाँ आठौँ पटक चाहिँ त्यहाँ चाहिँ म हुँ भनेर प्रकट गर्नुभएको छ।
Chapter 15, verse 1, Jesus says, "I am the true vine."
अनि 15 अध्यायको 1 पदमा साँचो दाखको बोट म हुँ भनेर भन्दछ त्यहाँ।
And again in verse 5, he says, "I am the vine, you are the branches."
अनि फेरि 5 पदमा दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ।
He who lives in me and I in him, the same will bring forth much fruit.
यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ।
For without me, you can do nothing.
किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
If we want to live the life of Jesus, we must stay connected, joined to Jesus.
येशू ख्रिस्टको जीवनीमा तपाईँ जिउन चाहनुहुन्छ भने तपाईँहरू त्यो दाखको बोटमा होइन, तपाईँहरू चाहिँ अडिनुपर्छ तपाईँहरू।
We are the branch, he is the vine. We must be connected.
हामीहरू हाँगाहरू हौँ, येशू ख्रिस्ट उहाँ चाहिँ बोट हुनुहुन्छ र हामी हाँगाहरू चाहिँ उहाँको बोटमा चाहिँ हामी रहनुपर्छ, हामी अडिनुपर्छ हामी।
If we are not connected, we have no life and we will produce no fruit.
यदि हामी उहाँमा रहेनौँ भने हाम्रो जीवनमा कुनै हामीमा जीवन हुँदैन र हामीमा जीवन नभइसकेपछि हाम्रो जीवनबाट फल फलाउन हामी सक्दैनौँ हामी।
The last one, the ninth one.
नौ पटक उहाँले आफूलाई आफूलाई म हुँ भनेर प्रकट गरेको पद चाहिँ
is also found in chapter 8.
त्यो चाहिँ 8 अध्यायमा हामी हेऱ्यौँ भने
In verse 56, Jesus says, "Your father Abraham rejoiced to see my day, and he saw it and was glad."
अनि 8 अध्यायको 56 पदमा हेऱ्यौँ भने, तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए।
And the Jews said to him, "You're not even 50 years old. Have you seen Abraham?"
अनि यहुदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ?
He didn't understand what Jesus was saying.
अनि यहुदीहरूले चाहिँ येशू ख्रिस्टले के भन्न खोजेको त्यो बुझिरहेको थिएनन्।
In verse 58, Jesus says, "Truly, truly, I say to you, before Abraham was, I am."
अनि 58 पदमा के भन्छ भन्दाखेरि येशू ख्रिस्टले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु।
Jesus was saying, "I was alive even before Abraham was born."
येशू ख्रिस्टले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि अब्राहम हुनुभन्दा अगाडिदेखि नै म अस्तित्वमा थिएँ भनेर भन्दै हुनुहुन्छ त्यहाँ।
Jesus was alive before Adam was made.
अनि आदमलाई बनाइनु, सृष्टि गरिनुभन्दा अगाडिदेखि नै येशू ख्रिस्ट अस्तित्वमा हुनुहुन्छ।
Jesus has always been alive.
येशू ख्रीष्ट सधैँभरि नै उहाँ चाहिँ उहाँको अस्तित्वमा उहाँ चाहिँ हुनुहुन्छ उहाँ चाहिँ।
He is the first and the last.
उहाँ नै आदि र उहाँ नै अन्त्य हुनुहुन्छ उहाँ।
He was in the beginning.
उहाँ सुरुमा आदिमा उहाँ हुनुहुन्थ्यो।
You remember in chapter 1, in the beginning was the Word.
अनि हामीले पहिलो अध्यायमा हामीले हेऱ्यौँ, आदिमा वचन हुनुहुन्थ्यो भनेर।
The Word was with God and the Word was God.
अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
And the Word from the beginning lived among us.
अनि त्यो वचन चाहिँ त्यो आदिदेखि नै हामीसँग चाहिँ हुनुहुन्थ्यो।
And if we read and understand this gospel,
अनि तपाईँहरूले चाहिँ यो सुसमाचारको पुस्तकलाई तपाईँले यसरी बुझ्नुभयो भने,
we will see and believe that Jesus is the Christ.
अनि हामीले देख्नेछौँ र हामीले जान्नेछौँ कि येशू ख्रीष्ट नै परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर।
And if we see and believe in the right way, we will have life by his name.
अनि हामीले यदि यो कुरा देख्यौँ, बुझ्यौँ, जान्यौँ र सही तरिकाले हामीले विश्वास गऱ्यौँ भने हाम्रो जीवन जिउने शैली पनि सही हुन्छ र हामीले जीवन प्राप्त गर्छौँ हामीले।
God wants us to have the life of Christ.
अनि परमेश्वरले तपाईँ र मैले चाहिँ येशू ख्रीष्टको जीवन प्राप्त गरेको होस् भनेर परमेश्वर चाहनुहुन्छ।
And we will have the life of Christ when we believe on his name.
अनि हामीले जब उहाँको नाममा विश्वास गर्छौँ भने हामीले उहाँको जीवन पनि हामीले प्राप्त गर्छौँ हामीले।
Let's pray.
हामी प्रार्थना गर्नेछौँ।
Father, we thank you for the truth of Jesus Christ.
पिता परमेश्वर, तपाईँको सत्य वचन जो ख्रीष्ट येशूको बारेमा हामीले सुन्यौँ, यो वचनको लागि धन्यवाद।
Help us to see and believe.
अनि हामीलाई यी कुराहरू देख्न र जान्नलाई, बुझ्नलाई हामीलाई सहायता गर्नुहोस्।
So that his life should be in us.
ताकि उहाँको जीवन हामीले प्राप्त गर्न सकौँ।
Because as we receive you, you give us authority.
किनकि जब हामी तपाईँलाई प्राप्त गर्छौँ, तपाईँले हामीलाई अधिकार दिनुहुन्छ।
You give us authority to become the children of God.
अनि तपाईँको सन्तान हुने अधिकार तपाईँले हामीलाई दिनुहुन्छ।
Help us to live for you, Lord.
तपाईँको निम्ति जिउनलाई हामीलाई सहायता गर्नुहोस्।
And to do everything so that you should be glorified.
अनि हामी जे गर्छौँ ती सबै कार्यहरूबाट तपाईँलाई नै महिमा दिनलाई।
In Jesus' name we pray.
येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्दछौँ। आमेन।
Amen. Brother Samuel, thank you. Thank you very much indeed.
Thank you for your wonderful message, Roger. Yeah.
Well, thank you. And I hope we will see each other next week.
Sure, yeah.
Yeah. Thank you very much. Brother Charles?
Thank you. सबैलाई जय मसीह।
जय मसीह, जय मसीह।
God bless you. Thank you, Brother Roger and Brother Samuel. If you have any question, please feel free to ask. What about the assignments?
Again, the assignment should just be looking at the 9 times Jesus says, "I am."
तपाईँहरूको लागि चाहिँ गृह कार्य चाहिँ येशू ख्रिस्टले आफूलाई आफूलाई नौ पटकसम्म म हुँ भनेर जुन प्रकट गर्नुभएको छ, उहाँको परिचय दिनुभएको छ, त्यो उहाँको परिचयलाई चाहिँ तपाईँले फेरि चाहिँ अध्ययन गर्नुहोस्, तपाईँले त्यसलाई निहाल्नुहोस्, तपाईँले पढ्नुहोस् तपाईँले।
Thank you.
Beautiful. Thank you.
धन्यवाद।
Okay. God bless. See you next week.
Bye. Next time.
Thank you.
Goodbye.
Namaste.
Okay. Bye bye.
Thank you, Taya. Thank you.
Thank you.